म कसैसँग डराउँदिनँ भन्ने व्यक्ति पनि एकपटक पाल्पा बुटोल सडक खण्ड अन्तर्गतको सिद्धबाबा क्षेत्रमा ट्राभल गरिरहँदा भगवान्लाई सम्झेर मेरो रक्षा गरिदिनुहोस् भनेर भनिरहेको हुन्छ। यस्ता डरलाग्दा सडक खण्डहरू नेपालमा कति छन् कति छन्। बर्खायाम सुरु भएसँगै तराईमा डुबानको क्षेत्र बढिरहेको हुन्छ। आफ्नै घरको आकाशमा, आफ्नै घरको छतबाट आकाशतर्फ हेरेर हेलिकप्टरलाई हात हल्लाएर गुहार मागेको पनि हामीले देखि नै रहेका छौँ। म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, जीवनको कुनै मूल्य हुँदैन सभामुख महोदय, तर नेपालमा वर्षौँदेखि विपद हुन्छ, छानबिन समिति बन्छ, सरकारले दुःख व्यक्त गर्छ, सामान्य राहत बाँड्छ अनि जिम्मेवारीबाट भाग्ने प्रवृत्ति फेरि दोहोरिन्छ। सभामुख महोदय, विश्व स्तरमा इबोला जस्ता भाइरसहरू बढिरहेका छन्, नेपालले यसको तयारी के गरिरहेको छ? म सभामुख महोदयको मार्फतबाट सरकारलाई आग्रह गर्न चाहन्छु, विपद आएपछि होइन, विपद आउनु अगाडि यसको तयारी गरियोस् ताकि नागरिकलाई यस्ता समस्याहरूमा राज्य पनि हाम्रो साथमा छ भन्ने महसुस होस्। धन्यवाद।
मान्य सदस्य राजेन्द्र कुमार राई 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्, म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज ठ्याक्कै यो सदनमा 10 बजेभित्र पसेको थिएँ। 10 बजे फोन आयो। धनकुटा नगरपालिकाको वार्ड नम्बर 9 को सुनिता राईले फोन गर्नुभयो मलाई। उहाँले भावी साथ मलाई भन्नुभयो, आज मेरो बारदलीमा मेरो बच्चाको लुगाहरू सुकाएको थिएँ, बच्चाको लुगाहरू सब हरायो। अनि मैले भने कसरी हरायो भन्दाखेरि उहाँले भन्नुभयो, बाँदरले भात खान पनि दिएन, मेरो बच्चाको लुगाहरू पनि लगिदियो, अब के गरौँ भनेर मलाई प्रश्न गर्नुभयो। मैले यसको जवाफ कसरी दिने सभामुख महोदय? पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? म भन्न चाहन्छु, यदि कोही मानिसले चाहिँ बदमासी गर्यो भने उसलाई पुलिसले हातले बाँधेर लान्छ, उसलाई लगेर जेल थुन्छ। आज बाँदरले सयौँ मानिसहरूलाई बचाइ उठाइसक्यो, सयौँ मान्छेहरूको दाल भात तरकारी खान पाएन। यस बारेमा सरकार किन सिरियस हुँदैन? म भन्न चाहन्छु, यो सरकारले थुप्रै काम गर्ने लक्ष्य योजना मध्येमा सबैभन्दा पहिला जनताको जीवनमा जुन ठुलो समस्या भएको बाँदर छ, यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने, यस चाहिए कानुन होस्, चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरा उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ। सभामुख महोदय, त्यसले गर्दाखेरि म सरकारलाई 7 दिनमा यसको जवाफ दिनका निम्ति आग्रह गर्छु, निवेदन गर्छु। धन्यवाद।
मान्य सदस्य इन्दिरा राणा मगर, समय 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुखज्यू, राष्ट्रिय बाल अधिकार परिषद खारिज गर्ने सम्बन्धमा अघिल्लो सरकारले निर्णय गरेको भन्ने विषय सार्वजनिक रूपमा सुनिन आएको सन्दर्भमा बाल अधिकार संरक्षण, बालबालिकाको हकहित तथा संस्थागत निरन्तरता जस्ता संवेदनशील विषयलाई मध्यनजर गर्दै कुनै पनि स्पष्ट वैकल्पिक संरचना तथा प्रभावकारी व्यवस्था सुनिश्चित नभएसम्म उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस विषयमा सरकारवालाहरूसँग व्यापक परामर्श गरी पुनर्विचार गर्न सरकार समक्ष आग्रह गर्दछु। र बालबालिका भनेको मेरो भाषामा बालबालिका सबैभन्दा निमुखा वर्ग हो। एउटा गरिब मान्छेलाई म के अरे निमुखा भन्दिनँ, जसको आवाज बिन्छ, जसले शोषण छ, जो निर्दोष छ, त्यस्ता वर्गलाई हामीले निमुखा भन्नुपर्छ भन्ने पनि आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा, 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सरकारले जारी गरेको निर्देशिका अनुसार विद्यालयमा पाठ्य घण्टा र कार्यघण्टा बीच तालमेल मिलेको छैन, जसले गर्दा शिक्षण संस्थामा नराम्रोसँग धक्का पुगेको छ। एक वर्षभरिको पाठ्यक्रम, त्यसैमा पनि आइतबार विद्यालय, विद्यार्थीको पढाइमा गुणात्मक परिमार्जन हुन्छ कि हुँदैन, म सोध्न चाहन्छु। सरकारले कि पाठ्यक्रम परिमार्जन संक्षेपीकरण गर्नु पर्यो, होइन भने आइतबारको बिदा शिक्षक र विद्यार्थीलाई थप बोझ दिने निश्चित छ। सरकारले हिउँदे र बर्खे बिदामा 15 दिन काटे पनि बर्खामा दुर्गमका विद्यार्थीलाई भेल पहिरोले जोखिम बढ्ने देखिन्छ। सम्माननीय सभामुख महोदय, समय बचेकोमा मैले एक दुईटा योजना थप्छु। आगामी बजेटमा समावेश गरिदिन हुनको लागि काठेखोला धनसिंह चोक हुँदै अमरभूमि सिले अर्गल हिल कर्मिला हुँदै म्याग्दी शिव जोड्ने शहीद मार्ग, त्यहाँ वर्षेनी रकम परे पनि बाटो अवरुद्ध हुने गरेको छ। त्यसै गरी जैमुनी नगरपालिका कुस्मिसेरा कालीगण्डकी करिडोर दमेक गाजाको दह दुधिला भाटी हुँदै मध्य पहाडी जोड्ने सडक, त्यसै गरी काठेखोला गापा वडा नम्बर 1 सिलीखेता चनौटे जोड्ने मोटरेबल पुल अति आवश्यक भएकोले समावेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
मान्य सदस्य रन्जु नेउपाने के नियम आपत्ति गर्दै हुनुहुन्छ? मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य मोहम्मद इस्तियाक राई, समय 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, मेरो प्रसङ्ग फरक थियो, टाइम विशेष थियो, सीमा सम्बन्धी विषय मैले राख्न चाहेका थिएँ, तर समय चाहिँ छुट्याइदिनु भएकोमा धन्यवाद छ। मैले अब चाहिँ खास गरेर नेपालमा सबैभन्दा गर्मी याम हुने ठाउँ बाँके जिल्लाको नेपालगञ्ज या दिपायल, त्यो पनि अहिले एक नम्बरमा नेपालगञ्ज छ। त्यहाँको विद्युतको अवस्था यस्तो छ, लो भोल्टेज र चाहिँ छिनछिनमा बत्ती काटिने, त्यहाँका आम नागरिकको चाहिँ अहिले जीवनयापन र बसाइ एकदमै कष्टकर र कठिन भएको छ। यसमा नेपाल सरकार सम्मान्य सभामुख मार्फत मैले नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यो समस्या तत्कालै समाधान गरियोस्। धन्यवाद।
मान्य सदस्य मनमाया विश्वकर्मा, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, जनताका विषय संवेदनशील नै हुन्छन्, त्यसैले मैले समय मागेको थिएँ। मलाई 2 मिनट समय दिनुभएको भए म पर्याप्त रूपमा यी कुराहरू राख्न सक्थेँ, तर म महत्त्वपूर्ण कुरालाई मात्रै यहाँ जोड्न चाहन्छु। झापा क्षेत्र नम्बर 2 को अर्जुनधारा नगरपालिका वडा नम्बर 7 गोस्कान क्षेत्रमा करिब 30 वर्ष अघिदेखि सुकुम्बासी परिवार बस्दै आएका छन्। जीवन निर्वाहको यो लामो समय बितिसक्दा पनि स्थायी समाधान पाउन सकेका छैनन्। हाल सुकुम्बासी समस्याको चरम भुमारीमा फँसेका जनता पटक पटक वैकल्पिक व्यवस्थापनको टुङ्गो नभई ठाउँ खाली गर्नको लागि समय नगरले दिएको र उहाँहरूलाई चाहिँ एकदमै समस्या बर्खामासको बेलामा नसारिदिए हुन्थ्यो। हामीलाई पटक पटक अनुरोध गर्दा पनि अब 4 दिन मात्रै हाम्रो बाँकी रहेकोले अन्यत्र हामीलाई जान मन छैन, यो सभामुख मार्फत यो कुरालाई रोक्नको लागि आग्रह गरिदिनु भन्ने सूचना आएकोले जनताको समस्या यहाँ राख्न चाहेँ। र अर्को कुरा,
मान्य सदस्य समय सकियो। मान्य सदस्य टीका सङ्ग्रौला, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, मैले बिहान समय टिपाउँदाखेरि चाहिँ यो अलिकति आकस्मिक घटना भएको र यो विषयमा चाहिँ पूर्ववक्ता मान्यज्यूहरूले पनि कुरा राखेको भएर मैले 2 मिनटको समय मागेको थिएँ। कृपया मलाई 2 मिनटको समय दियोस्। सम्माननीय सभामुख महोदय, नेपाल र भारत सीमा विवाद त हामीले लामो समयदेखि देख्दै सुन्दै र भोग्दै आएका छौँ, तर आफ्नै देशका दुई जिल्ला बीचको सीमा विवादले यतिखेर डरलाग्दो रूप लिएर हुम्ला र बाजुराका नागरिकबीच असामान्य परिस्थितिको सृजना भएको छ। हुम्लाको नामखा, सिमकोट र खार्पुनाथ गाउँपालिका र बाजुराको हिमाली गाउँपालिकाको सीमा क्षेत्रमा हालै उत्पन्न विवाद र झडपको घटनाप्रति म नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। उक्त झडपमा परी 6 जना बाजुरावासीहरू घाइते भएको र हेलिकप्टर मार्फत नेपालगञ्ज ल्याएर उपचार भइरहेको तथ्य पनि जानकारी गराउँछु।
घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दोषी उप कानुनी कारबाहीको माग गर्दछु। साथै घाइतेको सम्पूर्ण उपचार राज्यको तर्फबाट गरियोस् भन्ने नेपाल सरकार समक्ष अनुरोध पनि गर्न चाहन्छु। हुम्ला र बाजुराका नागरिकहरूबीच शताब्दीौँदेखि गहिरो ऐतिहासिक, सांस्कृतिक र भौगोलिक सम्बन्ध रहिआएको छ। एउटै भूगोल, वन तथा चरन क्षेत्र सेयर गर्ने सह अस्तित्वका बासिन्दाहरूलाई राज्यले अभिभावकत्व प्रदान गरी यो विवादको न्यायपूर्ण र दीर्घकालीन समाधान गरोस् भन्ने अपेक्षा पनि गर्दछु। सरकारले यथाशीघ्र संवादको थालनी गरी दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सङ्घीय नापी विभागको समन्वयमा तत्कालै प्राविधिक टोली खटाएर वैज्ञानिक सीमाङ्कन गरी पर्यटकीय सम्भावनाले भरिपूर्ण रानीसैना क्षेत्रलाई द्वन्द्वको थलो होइन, दुई जिल्ला जोड्ने मित्रता र समृद्धिको केन्द्र बनाउन सभामुख महोदय मार्फत नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु। साथै यो कर्णाली राजमार्ग अवरुद्ध भन्ने।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ललिता कुमारी।
सम्माननीय सभामुख महोदय नमस्कार। म सरकारको ध्यान सिरहा मिर्चैयामा लामखुट्टेको आतङ्क तथा अपूर्ण नाला निर्माणको तर्फ आकर्षित गराउन चाहन्छु। लामखुट्टेको कारण मलेरिया, डेङ्गु लगायतका रोग गर्मी र वर्षामा झन बढी देखिन्छ। मिर्चैयामा अप्राविधिक तरिकाले नाला निर्माण खण्ड खण्डमा गरेको छ। नालाको एउटा पाटसँग अर्को पाटलाई जोडेको छैन। पानीको निकास छैन। ढक्कनविहीन अधुरो नालामा फोहोर तथा पानी जमेर दुर्गन्ध तथा लामखुट्टे उत्पादन हुने अवस्था सिर्जना गरेको छ। दुःखको कुरा, यस्तो नालामा डुबेर मानवीय क्षति पनि भइसकेको छन्। सभामुख महोदय, म सरकारसँग माग गर्दछु, लामखुट्टे नियन्त्रणको लागि फोहोर व्यवस्थापन, नाला सफाई, हप्तामा कम्तीमा 2 पटक औषधि छर्ने व्यवस्था तत्काल लागू गरियोस्। नालाको निर्माण कार्य छिटोभन्दा छिटो सम्पन्न गरियोस्। धन्यवाद। जय देश।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 कर्णाली राजमार्गको जाक्सीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला अन्तर्गत निर्माणाधीन 100 बेडको ट्रमा सेन्टर उपकरण र प्राविधिक जनशक्तिसहित आगामी आर्थिक वर्षभित्र सञ्चालनमा ल्याइयोस्। आठबिस नगरपालिकाको आधारभूत अस्पतालमा आवश्यकता अनुसार उपकरण र प्राविधिक जनशक्ति पूर्ति गरियोस्। ठाँटीगाँध आधारभूत अस्पतालमा दरबन्दी अनुसार डाक्टर पठाइयोस्। चामुण्डा बिन्दासैनीमा निर्माणाधीन आधारभूत अस्पतालको ठेकेदार बिचैमा काम छाडेर भागेको कारण भवन निर्माणको काम अलपत्र परेको छ। ठेकेदारको खोजी गरी कारवाही गरियोस्। साथै आगामी आर्थिक वर्षभित्र अस्पताल भवन निर्माणको काम सम्पन्न गरी नगरपालिकालाई भवन हस्तान्तरण गरियोस्। भैरवी आधारभूत अस्पतालको आवश्यक प्राविधिक जनशक्ति र उपकरण उपलब्ध गराइयोस्। दुल्लो अस्पताललाई सङ्घीय अस्पतालको रूपमा अगाडि बढाउन सरकारसँग जोरदार माग गर्दछु। सडकतर्फ राकम कर्णाली तिलेपाटा ठाँटीगाँध बुढेली डाँडीमाडी हुँदै दैलेख सदरमुकाम जोड।
मान्य सदस्य लाल विक्रम थापा।
सम्मान्य सभामुख महोदय, सुनसरी क्षेत्र नम्बर 2 का अत्यन्तै आवश्यक विषयलाई सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। 1. वर्षासँगै इटरी 4 गोइरी गाउँ आसपास बुढी खोलाबाट हुने कटान नियन्त्रणका लागि नागरिक घरबास सुरक्षाका लागि तत्काल आवश्यक बजेट विनियोजन गरियोस्। 2. इनरुवा दुहबी औद्योगिक सडक खण्ड अन्तर्गत शान्ति चोकदेखि देवेन्द्र चोकसम्मको करिब 4 किलोमिटर सडक 4 लेन सडक निर्माणको लागि बजेट विनियोजन गरियोस्। 3. इटहरीमा निर्माणाधीन पत्रकार महासङ्घको भवन समयमै सम्पन्न गर्नको लागि आवश्यक बजेट विनियोजन गरियोस्। 4. देवानगञ्जमा अत्यन्तै विपन्न कृषकका लागि उच्च प्रविधि कृषि अनुसन्धान केन्द्र स्थापना गर्दै बिउ बिजन, मल उद्योग, नस्ल सुधार र माटो परीक्षण सेवा एकीकृत गरियोस्। 5. पूर्वको मुटु इटहरीमा प्रदेश स्तरीय नवप्रवर्तन केन्द्र स्थापना गरियोस्। 7. इटहरी र रामधुनीमा थारू सङ्ग्रहालय र थारू होमस्टे निर्माणको लागि आवश्यक बजेट विनियोजन गरियोस्। धन्यवाद।
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्माननीय सभामुख महोदय, हाम्रो कृषि प्रधान देशमा आज किसानको आँसुले माटो भिजिरहेको छ।
मकवानपुरका दुध उत्पादक किसानको मात्रै रु 14 करोडभन्दा बढीको भुक्तानी बाँकी छ। यो एउटा जिल्लाको मात्र होइन सभामुख महोदय, देशभरका उखु, दुध, धान लगायतका धेरै उत्पादक किसानहरूको साझा नियति हो। सभामुख महोदय, जब एउटा किसानले आफ्नो पसिनाको मूल्य पाउन महिनौ वर्षौँ कुर्नुपर्छ, तब उसले गाई भैँसीको दाना र छोराछोरीको स्कुलको फी कसरी समयमा तिर्छ? त्यसै कारण आज ऊर्जावान युवाहरू आफ्नो उर्वर जमिनलाई बाँझो छोडेर खाडीको मरुभूमि रोज्न बाध्य छन्। सभामुख महोदय, किसानको खल्ती रित्तो बनाएर देशमा समृद्धि कदापि ल्याउन सकिँदैन। मुलुकमा खाद्यान्न मात्र होइन सभामुख महोदय, खाद्य आत्मनिर्भरता चाहिएको छ। अत म सरकारसँग माग गर्दछु, किसानको भुक्तानी 15 दिनभित्र अनिवार्य फर्चुट गर्ने कानुनी ग्यारेन्टी गरियोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर लेखजङ थापा।
सम्माननीय सभामुख महोदय, आज म यहाँ एउटा सांसदभन्दा पनि चुनावी दौरानमा एउटै परिवार हो भन्दै हिँडेको मोतीपुर औद्योगिक क्षेत्रका पीडित परिवारको सदस्यको रूपमा उभिएको छु। हामी विकासको विरोधमा छैनौँ, उद्योग बनोस्, देश अगाडि बढोस् भन्ने चाहना हामीलाई पनि छ। तर 6 दशकदेखि बसोबास गर्दै आएका हामीलाई नै अतिक्रमणकारी जस्तो व्यवहारमा गरिँदा हाम्रो परिवार डरमा बाँचिरहेका छन्। 2027 सालको नापीमा हाल आबादी भनेर राज्यले नै प्रमाणित गरेको छ, धुरीकर तिरेका छौँ, सुकुम्बासी आयोगबाट टोकन पाएका छौँ। तर आज फेरि हट र खाली गर भन्ने सूचना आउँदा हाम्रा करिब 4500 परिवारहरू साह्रै त्रसित छन्। 2082 सालको त्रिपक्षीय समितिले उद्योग पनि चल्ने, हाम्रो परिवार पनि बस्न पाउने आशा दिएको थियो। त्यसका लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। तर अहिले स्थानीय निकायमा केही सूचनाहरूले फेरि डरको वातावरण बनाएको छ। यसो भनिराख्दा 2078 सालमा 4 जनाले ज्यान गुमाएको पीडा अझ पनि हाम्रो मानसपटलमा ताजा छ। हामीलाई विकास चाहिएको छ, तर बाँच्ने अधिकार खोसेर होइन। त्यसैले 2082 सालको सहमति अनुसार उद्योग र बस्ती दुवैलाई